भएको छ। Welcome back to my another episode of vlog होइन। आज चाहिँ म टक्क कोसँग छु, के छ तिम्रो विचार? हाई भन्दै
हाई।
चिन्दैन कि अहिले यहाँ आएको छौँ है, यस्तो दामी छ यो हेर्नु त गाइस, टमाटर यहाँ एउटा रोज छ होइन। यो फुलहरू हेर्नुहोस् यस्तो दामी छ। पक्नु है, म तपाईँलाई बिस्तारै देखाउँछु। फुलहरू यस्तो दामी छ यता, वाउ अमेजिङ, यस्तो दामी भ्यू छ। सट्ट घुम्दैछु होइन, अब एकछिन घुम्ने अनि त्यस पछाडि गन्तव्यतिर लाग्ने है त। त्यति मात्रै खानुभयो अनि?
यता आऊ त, ओइ यता आउनु। हजुर हजुर, खोइ। म सालमीतिर छु क्या।
Having a Starbucks coffee with my beautiful angry bird.
ऊ त्यो हिना फोन गर्छु ल। ऊ त्यो मोटी केटी के, त्यो मनिषको साथी कसको girlfriend.
Enjoying
छुट्टी हुनु आँट्यो, एक हप्ता बाँकी छ।
amazing coffee. त्यो चाहिँ म अब दाइले बोलाउनु भएको छ, म फिसिङ गर्न जाँदैछु। दाइहरू पुगिसक्नु भयो होइन, म पुगेपछि देखाउँछु ल तपाईँलाई। यहाँ सामानहरू लाँदैछु टक्क फिसिङ गर्ने, पानीको बोतल सोतल कोल्ड ड्रिङ्क्सहरू। अब ट्याक्सी चढेर जानुपर्छ अनि गइसकेपछि टक्क रातभरि फिसिङ गरेको देखाउँछु है त तपाईँलाई है। अब मेरो मायालुलाई छोड्ने यहाँ छ के, म त जाँदैछु त हौ।
उहीँ आयो।
हाई भनिदेऊ न। ओइ एउटा फ्रेममा आएर, ओइ के छ
गइगयो गइगयो, उहाँ रोकौँ न।
हाई भनिदेऊ न यता।
हाई।
ट्याक्सी पाइसकेँ, अब चाहिँ करिब 4-5 मिनटमा पुग्छ होला फिसिङ गर्ने ठाउँ। त्यसपछि तपाईँहरूलाई म देखाउँछु है त फिसिङ कसरी गर्ने। म चाहिँ अहिले आइसकेको छु होइन, माछा मार्ने ठाउँ यहाँ सिसाइड साइन्टिफिक पार्कको अगाडि ट्याक्क। अब साथीहरूलाई पर्खिरहेको छु, साथीहरू आउँछ होला, आएको छैन होइन। वरिपरिको भ्यू यस्तो दामी छ, तपाईँहरू देख्न सक्नुहुन्छ होइन, दामी छ भ्यू यहाँनिर छ होइन। उहाँ हो माछा मार्ने ठाउँ चाहिँ, उत्ताडी जानुपर्ने यस्तो छ, पर्खिरहेको छु। अनि म चाहिँ यतापट्टि छु, अहिले आइसकेपछि तपाईँहरूलाई म देखाउँछु। हुन त रोडहरूमा यस्तो। अहिले चाहिँ म यहाँ टक्क साइन्टिफिक पार्क भन्ने ठाउँमा आइसकेको छु होइन। यस्तो दामी वाटरफल छ कि तपाईँहरू देख्न सक्नुहुन्छ है वाटरफल यस्तो वा अमेजिङ वाटरफल। वाटरफलमा आएको है, अमेजिङ छ भ्यू हेर्नु पछाडिको। ओ my God, तपाईँहरू पनि आउन सक्नुहुन्छ है यो ठाउँमा। वरिपरिको भ्यू यस्तो दामी छ, मान्छेहरू आउँछ यहाँ होइन, आएर फोटोसोटो खिचाउँछ, अमेजिङ छ भ्यू। फाइनली मेरो पार्टनरहरू भेटिसक्यो होइन। अब माछाको टाइम, माछा खाने मेरो दाइ पोखरेली गुरुङ दाइ। दाजु के छ हौ, यता फर्केर आयो भनिदिनु नि त यार। उहाँ दुईजना अगाडि जाँदैछ, हामी अगाडि हिँड्दैछौँ, यता छौँ झोला बोकेर टक्क दाजुभाइ। ल अब माछा मारेको देखाउँछु है तपाईँलाई एकछिन। दोस्रोको साथ साथीहरूसँग मुलाकात चाहिँ भयो होइन। अब हामी जाँदैछौँ, जानुपर्ने छ उयो माछा मार्न। यसो साइड अँध्यारोमा देख्दैन होला होइन, केटाहरू पुरा बोकेर गइरहेछ, पुरै फिसिङ रड तड दाइ हुनुहुन्छ दुईजना साथीहरू। रातिको समुद्र यस्तो छ, तपाईँहरू देख्न सक्नुहुन्छ। यो पुरै आज क्लाउडी मौसम भएर होइन यस्तो छ रातिको। यहाँ छ मेरो साथीभाइहरू अँध्यारोमा, म चाहिँ यता छु। अब यहाँ पछाडि हो देखिने माछा मार्ने रड यता छ, यहाँ भुइँमा छ, यहाँ छ रड चाहिँ। अब हेरौँ, पानी एकदम कम छ होइन, अँध्यारोमा केही देखिरहेको छैन यार, के भएको, अँध्यारोमा केही देखिरहेको छैन। हेरौँ अब माछा आउँछ आउँदैन। यतापट्टिको भ्यू चाहिँ पुरा दामी छ यार होइन, यस्तो दामी बिल्डिङ छ नि त, दामी छ। यहाँ बस्ने ठाउँ छ टक्क, केटाहरू भाइ लोग इधर किधर। माछा तयार अवस्थामा हाम्रो दाइ रड मिलाउनु हुँदैछ। दाजु आज माछा मर्ला त?
मर्छ।
मर्छ। आइट आमा ताक्नु हुँदैछ म पुरा। तपाईँहरू पनि आउन सक्नुहुन्छ है माछा मार्न।
सुसाइडमै।
साइडमा टक्क यसरी मिलाउनु हुँदैछ हाम्रो दाइ, ह्यान्डसम दाइले। म चाहिँ यता छु। अब घर दाजुभाइले टक्क माछा मार्ने, माछा मरिसकेपछि भिडियो देखाउँछु होला नि तपाईँहरूलाई। गाइस माछा मारियो होइन, माछा मऱ्यो एउटा, तपाईँहरूलाई म देखाउँछु है त। माछा हेर्नु है, माछा बल्ल एउटा समात्यो है माछा हेर्नु त, यसरी मरेछ मेरो माछा। अब अझै हामी मारिन्छ है, यो बल्ल एउटा मारे। दाइले पनि उहाँ तल हुनुहुन्छ, दाइले पनि एउटा मार्नु भएको छ। तपाईँहरूलाई फेरि देखाउँछु है त मारिसकेपछि। माछा हेर्नु है बिचरा। ल फाइनली बहुत बड़ा मच्छी मिल गया, पकड़ा अपना भाई। बड़ा मच्छी साइड करके दिखाओ ना यार। अरे शिट।